जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 18 गते आफ्नै बुबाको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की रूपा गाउँपालिका 4 बागेडाँडा बस्ने वर्ष 34 को भीमबहादुर भुजेल रहेका छन्। जिल्ला कास्की रूपा गाउँपालिका 4 बागेडाँडा बस्ने वर्ष 62 को रामबहादुर घरती यही वैशाख 17 गते आफ्नै कोठामा मृत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा मृतकको घाँटीमा गलबन्दीको फन्दा बेरिएको र नाकबाट रगत जस्तो तरल पदार्थ बगिरहेको अवस्थामा भेटिएको हुँदा निजको मृत्यु कर्तव्यबाट भएको यकिन गरी प्रतिवादीको खोजतलास गर्दै जाँदा घटनामा संलग्न निजकै कान्छो छोरा भीमबहादुर भुजेललाई जिल्ला कास्की पोखरा 11 हस्पिटल चोकबाट पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 17 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा 10 रामबजार बस्ने वर्ष 25 की अम्बिका पुलामी मगर रहेकी छन्। जिल्ला कास्की पोखरा 25 रामचोक स्थितमा यही वैशाख 6 गते 6 वर्षकी बालिकालाई ललाई फकाई गरी निजले कानमा लगाएको सुनको मुन्द्रा 2 थान चोरी लगेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको संयुक्त प्रहरी टोलीले जिल्ला कास्की पोखरा 9 महेन्द्र पुलबाट पक्राउ गरी चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 18 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला दाङ घर भई हाल कास्की पोखरा 33 बागमारा बस्ने नाबालक रहेका छन्। जिल्ला कास्की पोखरा 15 पेन्सन क्याम्प 2 नम्बर गेट नजिक कल्पना थापाले सञ्चालन गरेको प्रिजल कलेक्सन फ्यान्सी पसलको काउन्टर नजिकै राखिएको सेतो कलरको ब्यागभित्र रहेको नगद रु 50,000 र सोही स्थानमा रहेको कलेजी कलरको ब्यागभित्र रहेको नगद रु 7,000 भएको ब्याग अपरिचित व्यक्तिले चोरी लगेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा निजलाई जिल्ला कास्की पोखरा 6 जरेबरबाट पक्राउ गरी चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही वैशाख 17 गते जुवातासमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 19 गैरी खोला बस्ने बिना पुनको दुई तले पक्की घरको भुइँतलामा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई जुवातास खेलिरहेको अवस्थामा निजलाई 3 बुक तास र नगद रु 42,205 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 22 गते जुवातासमा संलग्न 10 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 13 काउखोला स्थित खाजा घरमा अवैध रूपमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई तास र नगद रु 77,180 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 17 गते लागु औषध टेपेन्टाडोल ट्याब्लेटसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा स्थायी घर भई हाल पोखरा 18 लामा गाउँ बस्ने वर्ष 26 को सुबिन थापा मगर र जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 6 लुम्ले घर भई हाल पोखरा 18 लामा गाउँ बस्ने वर्ष 27 को अर्जुन सुनार रहेका छन्।
जिल्ला कास्की पोखरा 18 लामागाउँ स्थितमा लागु औषधको अवैध कारोबार र बेचबिखन गरेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको संयुक्त प्रहरी टोलीले सुबिन थापा मगरको कोठामा खानतलासी गर्दा लुकाई छिपाई राखेको टेपेन्टाडोल ट्याब्लेट 100 mg को 100 ट्याब्लेट लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही वैशाख 20 गते लागु औषध डाइजेपाम, फेनारागन र नोर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 30 बस्ने वर्ष 29 को कृष्ण आले रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा चितवनबाट पोखरातर्फ आउँदै गरेको गण्डकी प्रदेश 001 ख 022 9 नम्बरको इभी माइक्रोमा सवार निज आलेले आफू बस्ने सिटमुनि झोलामा लुकाई छिपाई राखेको डाइजेपाम 20 एम्पुल, फेनारागन 20 एम्पुल र नुर्फिन 20 एम्पुल गरी जम्मा 60 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही वैशाख 18 गते लागु औषध डाइजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 9 भुम्रे बस्ने वर्ष 25 को करण सुनार रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 अस्पताल चोक स्थित घरौँ प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा शङ्कास्पद व्यक्ति हिँडडुल गरेको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी टोली खटिगई निज सुनारलाई चेक जाँच गर्ने क्रममा निजले लगाएको हुडको बायाँ गोजीबाट 4 एम्पुल डाइजेपाम फेला पारेको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले यही वैशाख 22 गते लागु औषध डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 11 डिगाउँ बस्ने वर्ष 27 को इनाम गुरुङ रहेका छन्। जिल्ला तनहु ब्यास नगरपालिका 4 भोर्लेटार चोक स्थितमा शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा निजलाई चेक जाँच गर्ने क्रममा शरीरमा लुकाई छिपाई राखेको डाइजेपाम 6 एम्पुल, फेनारागन 6 एम्पुल र नुर्फिन 6 एम्पुल गरी जम्मा 18 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले यही वैशाख 18 गते लागु औषधमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 बस्ने वर्ष 21 को पवन सुनार, सोही स्थान बस्ने वर्ष 21 को सुमन प्रजा रहेका छन्। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 मौलाकालिका फेदी एरियामा खटिएको स्वीप अभियान अन्तर्गतको प्रहरी टोलीले रातको समयमा अनावश्यक हिँडडुल गर्ने शङ्कास्पद लागु औषध प्रयोगकर्ता मादक पदार्थ सेवन गरी होहल्ला गरेकोमा निजहरूलाई पक्राउ गरेकोमा सुमन प्रजाको साथबाट ट्रामाडोल 51 क्याप्सुल र एनार्गन 51 क्याप्सुल फेला परेको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 कालीगण्डकी चोक स्थित यही वैशाख 19 गते स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 कालीगण्डकी चोक स्थित पूर्व पश्चिम राजमार्गमा फलफुल चोकबाट डन्डातर्फ जाँदै गरेको गण्डकी प्रदेश 04-002 प 2625 नम्बरको स्कुटर अनियन्त्रित भई सडक साइडमा रोकिराखेको प्रदेश नम्बर 2-04-001 ख 0082 नम्बरको ट्रकको पछाडि भागमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि कालीगण्डकी अस्पताल पठाएकोमा स्कुटर पछाडि सवार जिल्ला नवलपरासी पूर्व हुप्सेकोट गाउँपालिका 3 बस्ने वर्ष 22 की निशा कुमालको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। स्कुटर चालक जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 बस्ने वर्ष 37 को शङ्कर श्रेष्ठ र ट्रक चालक जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका 12 बस्ने वर्ष 28 को मुकेश चौधरीलाई पक्राउ गरी सवारी यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 26 बुढी बजारमा यही वैशाख 20 गते स्कुटरले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 26 बुढी बजारमा ग 20 प 1364 नम्बरको स्कुटरले पैदल यात्रीलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पठाएकोमा पैदल यात्री जिल्ला धादिङ घर भई हाल पोखरा 26 बुढी बजार बस्ने वर्ष 49 की पार्वती तामाङको यही वैशाख 21 गते उपचारको क्रममा मृत्यु भएको थियो। स्कुटर चालक जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 29 पटनेरी बस्ने वर्ष 23 को जीवन सुनारलाई पक्राउ गरी सवारी यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला म्याग्दी मङ्गला गाउँपालिका 2 खुम्लिया स्थित यही वैशाख 20 गते एक घरमा आगोलागी भएको छ। जिल्ला म्याग्दी मङ्गला गाउँपालिका 2 खुम्लिया बस्ने गमबहादुर किसानको ढुङ्गा माटोले बनेको जस्ताले छाएको दुई तले कच्ची घरमा कोही नभएको अवस्थामा एक्कासी आगोलागी भएको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट घरमा रहेका धान, मकै, कोदो, गहुँ, जौ, सिमी र नगद रु 1 लाख पूर्ण रूपमा जली नष्ट भएको थियो। त्यस्तै जिल्ला पर्वत जलजला गाउँपालिका 5 देउराली स्थितमा यही वैशाख 22 गते एक घरमा आगोलागी भएको छ। जिल्ला पर्वत जलजला गाउँपालिका 5 देउराली बस्ने कृष्णप्रसाद सुवेदीको ढुङ्गा माटोको गाह्रो ढुङ्गाको छानो भएको दुई तले कच्ची घरको भान्सा कोठामा विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट कोठामा रहेको इलेक्ट्रिक जग, कोठाको वायरिङ र नगद रु 65,000 पूर्ण रूपमा जलेर नष्ट भएको थियो। दर्शकबिन, कार्यक्रममा आउने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी संगठन प्रमुख प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा यही वैशाख 19 गते जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, मेस लगायतका भवनहरूको एक कार्यक्रमका बीच उद्घाटन भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले भवन निर्माण कार्यलाई समयमै सम्पन्न गर्न योगदान पुर्याउनुहुने महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै नवनिर्मित भवनबाट प्रवाह हुने सेवाहरू अझ नागरिक मैत्री एवं व्यावसायिक भई ट्राफिक व्यवस्थापनलाई अझै प्रभावकारी बनाउन नागरिकले महसुस गर्न सक्ने गरी सेवा प्रवाह गर्न ट्राफिक प्रहरीलाई थप प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल तथा हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव कृष्णप्रसाद लम्साल र नवलपरासी पूर्वका निमित्त प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले आआफ्ना शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने गण्डकी प्रदेश सरकारको विनियोजित बजेटबाट कुल 3,02,12,676 रुपियाँको लागतमा उक्त भवन निर्माण कार्य सम्पन्न भएको थियो। उद्घाटन समारोहमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुखहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, स्थानीय समाजसेवी, भद्र भलाद्मी, सञ्चारकर्मी एवं स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Thanks. Sure. Thanks. को हो तपाईँ? के मैले तपाईँलाई चिन्छु?
हामी भेटौँ न त कतै, चिनिहालिन्छ नि। तिमीलाई मसँग भेट्न मन लाग्दैन? मलाई त कस्तो भेट्न मन लाग्छ।
नेहा?
Yes, I am. So cute. उसलाई थाहा रहेछ।
Great. Let's celebrate birthday together.
Okay, let's meet. कहाँ छ होला, कहाँ छ? To the parking lot. If you insist, okay.
Happy birthday to you. Happy birthday to you. Neha.
यसरी इन्टरनेटको माध्यमबाट धेरै बालबालिकाहरू यौन दुर्व्यवहारमा फस्ने गरेका छन्। सचेत रहौं, सुरक्षित रहौं। Think before you click.
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।